सर एकदमै राम्रो चलिरहेछ, किन भन्दाखेरि यो हाम्रो एउटा शैक्षिक क्यालेन्डर अन्तर्गत भित्रकै कार्यक्रम हो र यो 2081 यो शैक्षिक वर्षमा हामीले पहिलोको भन्दा अलिक फरक तरिकाले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ, जसमा हजुरको चाहिँ क्लास 4देखि 10सम्मका बच्चाहरू यसको सहभागिता छ, जसमा 10वटा स्टलमा लगभग हजुरको 30वटा भन्दा बढी आइटमहरू जुन एकदमै लोकल्ली कल्चरली रिच आइटम र हाइजेनिक आइटम चाहिँ हामीले त्यो अनुरूप चाहिँ योपालि त्यो अनुरूप फरक फरक स्टलबाट चाहिँ डिस्ट्रिब्युट गरिएको छ। र यसमा यो बच्चाहरूमा एउटा यो विशेष कार्यक्रमले बच्चाहरूमा पाक शिक्षाको विकासका साथसाथै यसलाई हामीले थोरै बच्चामा एउटा कमर्सियल टच पनि बच्चाले थोरै कमर्सियली पनि यो कुरा बुझ्नुपर्छ भन्ने जस्तो लाग्यो। त्यो भएर हामीले हरेक बच्चा ग्रुपबाट स्टलबाट अलग अलग पैसा उठाउने, सेपरेट उठाउने र त्यो हजुरको चाहिँ एउटा लगानीको रूपमा लिने र त्योबाट जति पनि आय आर्जन हुन्छ त्यो बच्चाले चाहिँ एज अ प्रोफिटको रूपमा सेयरिङ गर्ने भनेपछि यो कार्यक्रमको मेन एउटा भनौँ न पोजिटिभ पोइन्ट भनेको हामीलाई त्यो लागिरहेको छ। त्यो हिसाबले हामीले गरेका हौँ र यसमा चाहिँ बच्चाको साथसाथै गार्जेन्सहरूको पनि उल्लेखनीय सहभागिता देखिरहेको छ। अनि गार्जेन आइराख्नु भएको छ, आफ्नो बाबु नानीहरूले बनाएको परिकारहरूलाई चाहिँ परिकारको टेस्ट आनन्द उठाइराख्नु भएको छ र बच्चाहरूलाई प्रोत्साहन पनि गरिराख्नु भएको छ। भनेपछि सो वास्तवमै यो कार्यक्रमले एक प्रकारको बच्चाहरूमा ऊर्जाको विकास गरिदिएको छ। किन भन्दाखेरि ऊर्जा दिएको छ, पढ्ने कुरा त बच्चाले पढिरहेको हुन्छन्, थ्योरिटिकली पढिरहेको हुन्छन्, तर त्यो थ्योरिटिकल नलेजलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने एउटा थलोको रूपमा, एउटा ठाउँको रूपमा चाहिँ हामीले यो विद्याभूषण फुड फेस्टिभल 2081लाई लिएका छौँ र हामी एकदम एक्साइटेड पनि छौँ
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
अनि बच्चाहरू पनि एकदम एक्साइटेड छन्।
यो कति तयारी गर्नुभयो? यो 5-7 दिन तयारी लाग्यो उहाँलाई चाहिँ मेन्टल्ली प्रिपेयर गर्नको लागि, अब यो चिजहरू किन्नको लागि कतिको तयारी गर्नुभयो?
हजुर हजुर हजुर, यसको लागि त हामीले लगभग 4-5 दिन जति खर्चियौँ। विगतमा पनि हामीले गर्दै आइरहेको, तर अहिले यो पालि चाहिँ अलिक ग्रान्ड वेबाट गरौँ र गार्जेन्सहरूको प्रत्यक्ष इन्भल्भमेन्ट हुने हिसाबले चाहिँ यो प्रोग्रामहरू, किनभने गार्जेनलाई पनि फिल होस् कि हाम्रो बच्चाले के कति गरिरहेको छन् त, किताबमा पढेको कुराहरू कतिको व्यवहारिक पक्षबाट उतारिरहेको छन् भन्ने विषय नै हो मेजर कुरो। त्यो भएर 5 दिनको तयारी भनौँ यो कार्यक्रमको लागि चाहिँ। गार्जेनहरू त एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ, ल सर हाम्रो बच्चाले यो कुरा पनि सिके, हामीले यति हाम्रो बच्चाले यति मिठो बनाउन जस्तो लागेको थिएन, we tested it and we are very happy भनिरहेको छन् गार्जेनले। भनेपछि राम्रै छ गार्जेनको प्रति रेस्पोन्स चाहिँ।
अब अन्त्यमा विद्यालय विगत करिबन एक दशक पुग्न लाग्यो यही स्थानमा यहाँ सञ्चालकको रूपमा रहँदै आउनु भएको छ, कस्तो छ आजभोलि विद्याभूषणको पछिल्लो अवस्था के छ, कस्तो चलिरहेछ?
अब हामीले 120बाट सुरु गरेको विद्यालय आज हामीसँग 700 बराबरीको बच्चाहरू छन् सर, 700को हाराहारीमा, जसमा मास मात्रै भन्दा पनि क्वालिटी हेड्स भन्छौँ हामी, होइन? हामीसँग कति बच्चा छन् भन्दा पनि हामीसँग कस्ता बच्चा छन् भन्ने कुराले म्याटर गर्छ। सो गार्जेन्सको रेस्पोन्स पाइरहेछौँ। पक्कै पनि यो क्षेत्रमा हामी भनौँ न एक हिसाबले फरक स्कुलको रूपमा स्थापित भइसकेका छौँ। यो क्षेत्र मात्रै होइन, सुदूरपश्चिमकै वान अफ the renowned इन्स्टिट्युसनको रूपमा हामीले संस्थालाई अगाडि बढाइरहेका छौँ, जसमा चाहिँ प्र्याक्टिकल बेस्ड एजुकेसन, जसमा लाइफ स्किललाई टच गरेर हामीले विभिन्न कुरा एक्टिभिटिजहरू गर्दै आइरहेका छौँ र still there is a long way to go। यो सुरुवात हो, अझ पनि लामो यात्रा तय गर्न बाँकी छ र सबै शुभेच्छुकहरूलाई चाहिँ सबै आदरणीय अभिभावकजीहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किन भन्दा उहाँहरूको कारणले गर्दाखेरि नै यो विद्याभूषण यो ठाउँमा आएको हो। सो अझ पनि धेरै गर्न बाँकी छ जस्तो लाग्छ। सो we are doing, र हामी समयअनुसार अपडेट हुँदै एउटा यो क्षेत्रमा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ।
नमस्कार, मेरो नाम जयकुमारी ऐडी। अब घर बझाङ जिल्ला तलकोट गाउँपालिका वडा नम्बर 1 हो हैन। म अहिले यहाँ धनगढी यही मोहनपुरमा बस्छु। अब मेरो यो विद्याभूषण पब्लिक स्कुलमा एउटा बच्चा 4मा पढ्छ सङ्गम रावल र एउटा एलकेजीमा पढ्छ सदीक्षा रावल। मलाई यो स्कुलमा मेरो बच्चा भर्ना गरेदेखि मलाई एकदम राम्रो लागिरहेछ सर, किनकि म यही विद्यालयको आसपासमै बसेको हुनाले हैन, विद्यालयले विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। यो विद्यालयले जस्तै अब विद्यार्थीलाई भर्ना हुँदाखेरि स्वागत कार्यक्रमदेखि लिएर होइन, यस्तो अब फुड फेस्टिभल कार्यक्रमहरूदेखि लिएर विभिन्न विद्यार्थीलाई प्र्याक्टिकल रूपमा उसले सिक्न सक्ने कुराहरू धेरै गर्दै आएको हुनाले म धेरै खुसी छु। अब यहाँ पनि विभिन्न आइटमहरू हेरियो सर होइन, मैले खाएँ, चिकन बिरयानी खाएँ, बटुक खाएँ, अनि चाटहरू खाएँ होइन, अनि चिया खाएँ। विद्यार्थीले धेरै राम्रो गरेको छ, किनकि यस्ता कुराहरू किताबमा त हामीले अरू बेला पनि पढिरहेको हुन्छु सर होइन। किताबमा त शिक्षकले पढाउँदाखेरि विभिन्न खानेकुराहरू, फुड आइटमहरू पढाइरहेको हुन्छ र त्यो पढाइ सँगसँगै विद्यार्थीले कसरी त बनाउने त घरमा पनि त सिक्नु पऱ्यो, प्र्याक्टिस रूपमा उसले सिक्नु पऱ्यो सर। त्यही भएर यिनीहरूले धेरै सिक्ने, पैसाको बचत गर्ने होइन सर, कसरी घरमा खानेकुरा बनाउने, कसरी पैसालाई बचत गर्ने, कसरी हामीले भावी जीवनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू नि सिक्ने भएको हुनाले मलाई यो कार्यक्रम धेरै रमाइलो लाग्यो। खानेकुराका आइटमहरू पनि धेरै मिठा मिठा पकाउनु भएको छ सर। आखिर बच्चाले पनि सबै गर्दो रहेछ नि त, जिम्मेवारी दियो भने उसलाई जिम्मेवारी बोध हुँदो रहेछ भन्ने कुरा पनि मलाई त्यो महसुस भयो सर।
नमस्कार, मेरो नाम डम्बरदत्त पाण्डे। म चाहिँ भिजन पाण्डेको अभिभावक। यो जुन स्कुलमा चाहिँ यो कार्यक्रम गरेको छ, यसले गर्दाखेरि भविष्यमा बच्चाहरूले चाहिँ राम्रो सन्देश र केही कुराहरू व्यापार सम्बन्धी पनि नलेज, पढाइ साथसाथै एउटा चाहिँ हरेक चिज यस्तो हुने रहेछ भन्ने चाहिँ विद्यार्थीहरूले अनुभव गर्ने भयो। अनि भोलिको दिनमा यसले आउट नलेज भएर भोलि यसले गर्दाखेरि व्यापार बिजनेस सम्बन्धी, पढाइ सम्बन्धी अनि पैसाको महत्त्व हरेक चिजहरू चाहिँ राम्रो छ, राम्रो लाग्यो। यसले चाहिँ राम्रो यस्तो कार्यक्रम बेला बेलामा गराइराख्नुपर्छ।
तपाईँले खाना पनि खानुभयो, के के आइटमहरू स्टलतिर घुम्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो खाना?
खाना चाहिँ एकदम राम्रो मिठो बनाएको छ, सबै चिज सबै प्रकारहरू छ। यो चाहिँ स्कुलले धेरै राम्रो, यस्तो बेला बेलामा यस्ता कार्यक्रमहरू गरिराख्यो भने बच्चाहरूलाई चाहिँ भविष्यमा चाहिँ के गर्ने र घर परिवारमा पनि पैसाको चाहिँ एउटा महत्त्व जुन हुन्छ त्यसले चाहिँ उनीहरूलाई चाहिँ कन्भर्ट गराउँछ जस्तो लाग्छ मलाई।
Namaste, I am Ansa South from grade 7 standard in Vidyabhushan School.
नमस्ते, मेरो नाम दीपक गोइला, म यसै विद्यालयको छात्र।
Today in our school we had food festival program, which is also known as Pak Karyakram. We got to learn various things such as making food, and we did this all by ourselves.
आज हामीहरूको स्कुलमा फुड फेस्टिभल कार्यक्रम भएको थियो। यस कार्यक्रमबाट हामीहरूले कसरी बिक्री गर्ने, कसरी बनाउने पाक कलाको हामीमा आएको छ।
It was very knowledgeful for us because we had to learn various things and do all of the things by ourselves. We also enjoyed and sold many items.
योबाट हामीहरूलाई धेरैवटा ज्ञान आएको छ, जस्तै कसरी बनाउने त, के के आइटम कसरी बनाउने। हामीहरूको यहाँ धेरै आइटम बनेको थियो र ती आइटमहरूलाई हामीहरूले बिक्री गर्नेछौँ र गरिरहेका छौँ।
If there would be many gardens, we would sell more, but there were a little bit gardens and they also purchased from our shop, and it was very nice.
यसले हामीहरूलाई रमाइलो पनि भयो र पाक कलाको ज्ञान पनि आयो। धन्यवाद।
Thank you.
धन्यवाद।